ठुल्ठुला नेताहरू र उनका परिवारका सदस्यहरू र प्रशासकहरू जस्ता अति विशिष्ट व्यक्तित्व भिआइपी कहलिएका, अझै भन्ने हो भने मार्क्सका आदर्श बोकेका कथित क्रान्तिकारी योद्धाहरूका समेत मुकुण्डो खोलिएको छ। यसरी केही रकमको लागि नेपाली नागरिकता खोसी जनतालाई आफ्नो सार्वभौम अधिकार अर्थात् आफ्नो नागरिक अधिकारबाट वञ्चित गराउने यिनीहरूको उद्देश्य रहेछ। यिनीहरूको उद्देश्य रहेको कुरा देखिन्छ भने हुन त यो अनुसन्धानको प्रारम्भिक अवस्था नै रहे पनि अहिलेसम्म नतिजा र देखिएका प्रमाणहरूले यो घटना यथार्थतिर लगिरहेको सङ्केत देखिन्छ। अझ उदेक लाग्दो कुरा त के हो भने अहिलेसम्मको प्रारम्भिक अवस्था ती व्यक्तिहरू निकटका नेताहरूले अझै खुलेर यो कुराको निन्दा समेत गरेको देखिन्न। हुन त अब देशको अस्मिता नै खतरामा ल्याउने घटनाको यथार्थता छेडिसकेपछि छानबिन नै रोक्न त कसैको ताकत नहोला। त्यसमा पनि वर्तमान उप तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पुलिस प्रशासनलाई यो घटनालाई दुधको दुध पानीको पानी छुट्याउनु भन्ने सङ्केतबाट नि यो घटनाको छानबिन अब अगाडि बढ्न।